Welcome to Binip Crick.
Pre-match alliances Sudurpashchim Royals versus Janakpur Bulls and Kathmandu Gorkhas versus Lumbini Lions. कस्तो आज ओप्पर खुट्टा तान्नु भनेको, तर रोहितले कस्तो राम्रो खेलेको। छ्या ए तेरि कस्तो खुट्टा तान्नु भनेर सोचिरहेको थिएँ, तर खुट्टा तान्नु कस्तो गिदी ह्याप्स क्या। छ्या जे होस् 2 पोइन्ट आज टेबलमा आयो, देख्नुभयो। कराएपछि चाहिँ भयो, अब सबैको ढोका खुलाइदियो, तर पोखरा एभेन्जर्सको लागि गाह्रो भयो। कर्णाली याक्सले आजको म्याच जितेर अलिकति नकआउटको ढोका होइन झ्याल अलिकति खोलेको छ, ठिकै हो। तर पोखरा एभेन्जर्सले फाइट गरेको हो, यस्तो कम स्कोरमा ठिकै हो, राम्रो हो। तर पर्सि चाहिँ पोखरा एभेन्जर्सलाई के भन्छु भने पर्सिको म्याच हार्नु, किनभने पर्सि विराटनगर किङ्ससँग छ। पर्सि चाहिँ ओप्पर टक्करको म्याच छ। र अब कुरा गरौँ सुदूरपश्चिम र जनकपुरको बारेमा। टेबल टपको म्याच हुनेछ, यो एल क्लासिक म्याच हो, यो जसले जित्छ त्यो टपमा पुग्छ। अब कुरा गरौँ काठमाडौँ गोर्खाज र लुम्बिनी लायन्सको बारेमा। लुम्बिनी लायन्सले जसरी भए पनि जित्नुपर्ने हुन्छ, त्यो पनि ठुलो रन रेटले जित्नुपर्छ। र काठमाडौँलाई पनि यो म्याच जसरी भए पनि जित्नु नै पर्ने हुन्छ। टेबलको माथि जानुको लागि दुईजनाको लागि नै करो या मरो भन्ने छ, त्यसै कारणले भोलि प्याक हुन्छ टियु क्रिकेट ग्राउन्ड, भोलि प्याक हुन्छ। एकातिर जनकपुर बल्स र सुदूरपश्चिम रोयल्सहरूले टेबल टपको लागि खेलिरहेको हुन्छ, त्यसपछि काठमाडौँ गोर्खास र लुम्बिनी लायन्स आफ्नो सास राख्नुको लागि खेलिरहेको हुन्छ। चारवटा टिमलाई नै अल the best भन्न चाहन्छु। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर माया देखाइदिनु होला। धन्यवाद।